कहाँ कहाँ चल्यो प्रहरीको डन्डा? कस्तो छ त प्रहरीको यो जेठ महिनाको महाअपरेसन? आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्कीले जेठ महिनाभित्र मात्रै 206 मुद्दा दर्ता गरेको छ। विभिन्न ठाउँमा स्टिङ अपरेसन गरेर ठुलो मात्रामा लागु औषध र मान्छे अनि नगद सहित।
यो एलएसडी चाहिँ यो एक प्रकारको लागु औषध हो र यो हामीले 1000 थान बरामद गरेका थियौँ। त्यो पनि नेदरल्यान्डबाट हुलाक मार्फत हुलाकको खाममा आएको थियो र यो चाहिँ एक हिसाबले झट्ट हेर्दाखेरि सर्वसाधारणले त्यसलाई पहिचान पनि गर्न सकिँदैन।
यस कार्यक्रमका प्रायोजक।
Coco, coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्फिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो समयमा विभिन्न ठाउँमा स्टिङ गरेर ठुलो मात्रामा नगदसहित लागु औषधसँगै मान्छे पक्राउ गरेर मुद्दा चलाएको छ। जेठ महिनाको उपलब्धि हेर्दाखेरि निकै राम्रो प्रगति देखिन्छ जिल्ला प्रहरी कार्यालय कास्कीको। तपाईँलाई थाहा छ वा छैन, थाहा छैन भने आजको कार्यक्रम हेर्नुहोस् कि तपाईँले थाहा पाउनुहुन्छ एलएसडी भन्ने कस्तो खालको लागु औषध रहेछ र यो कहाँबाट नेपाल भित्रियो, कसले कारोबार गरिरहेका थिए र प्रहरीको स्टिङमा परे। आजको कार्यक्रम हेरे पछाडि तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै अन्य लागु औषध पनि ठुलो मात्रामा बरामद गरेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। प्रहरीले गर्नुपर्ने काम गर्यो के भयो त मात्रले पुग्दैन, किन भन्दा राम्रो गरेको कामलाई राम्रो भन्नुपर्छ। त्यो लागु औषध जति आएको थियो आएको बजारमा पुग्न पाएको भए तपाईँ हाम्रा साथी भाइ भत्ती छोरा वा युवा पिँढी कति फस्थे भनेर भन्ने विषय महत्त्वपूर्ण छ। पछिल्लो समयको जिल्ला प्रहरी कार्यालय कास्कीको यो रेकर्ड हेर्दाखेरि अत्यन्तै प्रगति र राम्रो छ। यो खट्ने टिमलाई धन्यवाद सहित आउनुहोस्, आजको कार्यक्रम यहाँबाट सुरुवात गर्छु।
पोखरामा अपराधीहरूको सातो मार्दै कास्की प्रहरी। जेठ महिनामै दर्ता भए विभिन्न विधाका 206वटा मुद्दा। ठुलो परिमाणको लागु औषध सहित 65 जना फरार प्रतिवादी र 5 जना विदेशी नागरिक प्रहरीको फन्दामा। कहाँ कहाँ चल्यो प्रहरीको डन्डा? कस्तो छ त प्रहरीको यो जेठ महिनाको महाअपरेसन? आउनुहोस् हेरौँ यो विशेष रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कास्कीले बिहिबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क सुन्दा तपाईँ पनि चकित पर्नुहुनेछ। जेठ महिनामा मात्रै सबैभन्दा धेरै 66वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएका छन्। त्यस्तै अभद्र व्यवहारका 40, ठगी तथा आपराधिक विश्वासघातका 20 र लागु औषधका 14वटा मुद्दा दर्ता गरी प्रहरीले कडा कारवाही अघि बढाएको छ। यस अवधिमा प्रहरीले लागु औषध कारोबारमा संलग्न ठुलो गिरोहलाई नै ध्वस्त पारेको छ। रौतहट घर भई पोखरा 29 तालचोक बस्ने 22 वर्षकी रुबिना खातुनको कोठा खानतलासी गर्दा प्लास्टिकको कचौरामा लुकाएको अवस्थामा 31 ग्रामभन्दा बढी खैरो हेरोइन र 11,48,000 रुपियाँ नगदसहित उनलाई पक्राउ गरिएको छ। यति मात्रै कहाँ हो र, नेदरल्यान्ड्सबाट चिठीभित्र लुकाएर पठाइएको 1000 थान खतरनाक एलएसडी स्टिकर बुझ्न पोखरा 6 लेकसाइडको हुलाक कार्यालय पुगेका 28 वर्षीय भारतीय नागरिक आयुष अजित 7,40,000 नेपाली रुपैयाँ सहित पक्राउ परेका छन्। उता पोखरा 5 पर्स्याङबाट 29 वर्षका मनिष शाही ठकुरी 38,340 चक्की टापेन्टाडोल र 1,81,500 रुपैयाँ नगदसहित नियन्त्रणमा परेका छन्। कास्की प्रहरीको सक्रियतामा 65 जना फरार प्रतिवादीहरू पनि कानुनको घेरामा आएका छन्, जसमा 34 पुरुष र 31 महिला छन्। उनीहरूबाट 14 वर्ष 4 महिना 29 दिन कैद सजाय र 10,68,560 रुपैयाँ जरिवाना असुल गर्न बाँकी थियो, जसमा चेक अनाधारका 23, चोरीका 18 र सार्वजनिक अपराधका 6 जना छन्। विदेशी नागरिकको हकमा युगान्डाका 5 जना नागरिक पक्राउ परेका छन्। 47 वर्षका सामिम बासावे र 50 वर्षका टोनामारी अहमिम्मी सिब्बे एक नेपालीको 4000 रुपैयाँ र परिचय पत्र चोरी गरेको आरोपमा समातिएका हुन् भने त्यस्तै 3 जना युगान्डाली नागरिक लेकसाइडमा मादक पदार्थ सेवन गरी प्रहरीलाई नै हातपात र अभद्र व्यवहार गरेको आरोपमा थुनिएका छन्। पोखरा 18 खपौदीमा घर फोरेर 5 तोला सुन चोर्ने 27 वर्षका साजन सुनार र चोरीको सुन किन्ने 56 वर्षका नारायण लाल विक 18,17,000 बिगो दाबीसहित पक्राउ परेका छन्। अर्को चोरी घटनामा संलग्न सन्तोष लामिछाने, राजेन्द्र परियार, रोशन परियार, विशाल नेपाली र टीकाराम विश्वकर्मालाई 3,96,000 रुपैयाँ र सुन चोरीको आरोपमा कारबाही गरिएको छ। त्यस्तै न्युरोड सभागृह र चिप्लेढुङ्गा क्षेत्रमा फुटपाथ अवरोध गर्ने 1060वटा सवारी साधनलाई कारबाही गरिएको छ भने प्राकृतिक स्रोतको अवैध उत्खनन गर्ने 14वटा गाडीलाई नियन्त्रणमा लिई 2,29,000 जरिवाना गराइएको छ। छुट्टा छुट्टै स्थानबाट 5 किलो 150 ग्राम र 3 किलो 400 ग्राम गाँजासहित 4 जना पनि समातिएका छन्। जेठ महिनाको यो तथ्याङ्कले कास्की प्रहरी अपराध नियन्त्रणमा कति आक्रामक रूपमा प्रस्तुत भएको छ भन्ने प्रश्न पार्छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो नयाँ सूचना अधिकारीसँग पत्रकारहरूको परिचयात्मक कार्यक्रम समेत राख्दै आगामी दिनमा सुरक्षा थप कडा बनाउने सङ्केत दिएको छ।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ र हामी जनचासोका विषयवस्तु उठान गर्दै हरेक पलमा तपाईँको सूचनाको सहयात्री भइरहँदा आज पनि एउटा प्रसङ्गसँग जोडिएर हामी उपस्थित भएका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले जेठ महिनाभित्र मात्रै 206 मुद्दा दर्ता गरेको छ। विभिन्न ठाउँमा स्टिङ अपरेसन गरेर ठुलो मात्रामा लागु औषध र मान्छे अनि नगदसहित जिल्ला प्रहरी कार्यालय कास्कीले यो महिनाभरिको पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। र अलिकति तपाईँले पनि नसुनेको र हामीलाई पनि अलिकति कौतूहलता भएको विषय चाहिँ यो एलएसडी भन्ने एउटा लागु औषध रहेछ, त्यो चाहिँ खास कस्तो हो र त्यो बजार मूल्य कति जति पर्छ, यो सँगै नगद अनि केही भारतीय नागरिक र यहाँ पोखराका विभिन्न ठाउँबाट अन्यलाई पनि पक्राउ गरेर मुद्दा चलाइरहेको अवस्थामा यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्की। नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
यो महिना अथवा यो चालु महिना जेठ महिनाभरि मात्रै 206 मुद्दा दर्ता गर्नुभएको छ, यी के के केसका हुन्?
होइन, अब यसमा त विभिन्न शीर्षकहरू छ। अब कास्कीमा धेरै नै मुद्दा दर्ता हुन्छ। अब वार्षिक झन्डै 2200 मुद्दा दर्ता हुने ठाउँमा होइन, अब यसमा 206वटाकै विवरण त यहाँ सरस्वती यहाँलाई भन्नु पऱ्यो भने अब ब्याङ्किङ कसुरदेखि लिएर सार्वजनिक हितको विरुद्धकोदेखि लिएर ठगी, लागु औषध, चोरी, झुन्डी आत्महत्या, जबरजस्ती करनी, सवारी अङ्गभङ्ग, सवारी ज्यान विभिन्न हुन्छ। अब यसमध्ये अब सबैभन्दा बढी त अब अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयमा यो ब्याङ्किङ कसुर अन्तर्गतकै मुद्दा दर्ता हुने गरेको छ। त्यसै गरी सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको त्यस पछाडि सेकेन्डमा हुने गरेको छ। अब हाम्रो सबैभन्दा बढी चाहिँ 66 ब्याङ्किङ कसुर, त्यसपछि 40 सार्वजनिक हित विरुद्धको, अब ठगीको पनि अत्याधिक आउने गरेको छ। अहिले यहाँ सुन्नुभएको होला साइबर स्क्यामहरू एकदमै हुने गरेको छ। र त्यस पछाडि हाम्रो लागु औषध छ यहाँ, अरू सबै धेरैवटा मुद्दाहरू शीर्षकहरू हुन्छ।
यो एक महिनाको मात्रै उपलब्धि होइन त?
हो, यो एक महिनामा हाम्रो अब हामीले महिनाभरिको सम्पूर्ण प्रहरीले गरेको काम कारबाहीहरू हामीले सार्वजनिक गर्ने गरेका छौँ प्रेस मिट गरेर। त्यही हिसाबले नै यो महिनाभरिको हो। यो
जस्तो भारतीय नागरिकलाई पनि नगदसहित तपाईँहरूले पक्राउ गर्नुभएको छ, उनलाई चाहिँ कुन कसुरमा मुद्दा चलेको हो?
भारतीय नागरिकको यहाँले प्रसङ्ग उठाउन खोज्नु भएको चाहिँ मलाई जहाँसम्म लाग्छ लागु औषध एलएसडीको बारेमा होला। यो एलएसडी चाहिँ यो एक प्रकारको लागु औषध हो र यो हामीले 1000 थान बरामद गरेका थियौँ। त्यो पनि नेदरल्यान्डबाट हुलाक मार्फत हुलाकको खाममा आएको थियो र यो चाहिँ एक हिसाबले झट्ट हेर्दाखेरि सर्वसाधारणले त्यसलाई पहिचान पनि गर्न सकिँदैन।
र सर्वसाधारण मात्रै नभनौँ, यसको बारेमा ज्ञान नभएको मान्छेले यो एउटा पेपरै होला भन्ने सोच्नुहुन्छ र सानसानो यो एउटा पेपरको टुक्राको रूपमा स्टिकर फर्म जस्तो देखिन्छ हेर्दाखेरि। र यो उहाँले यही लागु औषध हुलाक मार्फत मगाएर झिकाएर उहाँले क्यारी गरिरहेको अवस्थामा हामीले नियन्त्रण लिएका हौँ। र उहाँ चाहिँ केरलाको हुनुहुन्छ, भारतीय नागरिक। र उहाँबाट एकदम ठुलो परिणाम 1000 थान एलएसडी हामीले नियन्त्रण लिएका हौँ। र उहाँको पछि होटलमा रुम लिनुभएको रहेछ। त्यो रुम सर्च गर्दाखेरि पनि हामीले झन्डै 6 लाख रुपियाँ नगद नेपाली पैसा पनि बरामद भएको थियो। र उहाँ चाहिँ विशेष गरी अब टुरिस्ट भिसा, टुरिस्ट हुँ भनेर आए पनि अब लागु औषधै कारोबार गर्नु हुँदो रहेछ भन्ने चाहिँ पुष्टि भयो। र यो एलएसडी भनेको फेरि तपाईँको एकदमै महँगो, लागु औषध प्रयोगकर्ताहरूले एकदम महँगो पैसा तिरेर खरिद गर्ने रहेछन्। र विशेष गरी यो ट्रान्सपार्टी भन्ने धेरैले सुन्नु पनि भएको होला। पोखरामा पनि हामीले केही समय अगाडि हामीले स्टिङ गरेका थियौँ, 39जना मानिसहरूलाई नियन्त्रणमा लिएका थियौँ र त्यो बेलामा एक थान मात्रै भेटेको थियो एलएसडी। र विशेष गरी यो ट्रान्सपार्टीहरूमा परेको हुँदो रहेछ बुझ्दाखेरि। र यो अलिकति महँगो पनि पर्ने र अलिकति हाई लेभलको अथवा पैसावाला यो चाहिँ लागु औषध प्रयोगकर्ताहरूले यो विशेष गरी खरिद बिक्री गर्ने भन्ने चाहिँ बुझियो अनुसन्धान गर्दै जाँदा।
यो कास्की प्रहरीको रेकर्ड अनुसार यो एलएसडी भन्ने यसभन्दा अगाडि पक्राउ परेको वा नपरेको केही छ?
एलएसडी कास्कीमा यो ट्रान्सपार्टीहरूमा भेटिन्थ्यो। ट्रान्सपार्टीहरूमा हामीले अपरेसन गर्दाखेरि एक थान दुई थान भेटिन्थ्यो। र हाम्रो लागु औषध ब्युरो, लागु औषध यो चाहिँ ब्युरो, नियन्त्रण ब्युरो छ हाम्रो प्रहरी प्रधान कार्यालय अन्तर्गतको। उहाँहरूले विशेष गरी लागु औषध देशभरिकै लागु औषध चाहिँ यो नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, अब हाम्रो एउटा केन्द्रीय लागु औषधको चाहिँ एउटा प्रहरीको सबभन्दा केन्द्रीय निकाय भनेर बुझ्दा पनि भयो। त्यहाँ पनि बुझ्दाखेरि 1000 थान एलएसडी चाहिँ अहिलेसम्म बरामद भएको हिस्ट्री भेटिएन। यो चाहिँ सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो परिणाम हो।
जस्तो नि हिसाब यो नेपाली बजार मूल्य अनुसार 1000 थान भन्नुभयो, यसको मूल्य चाहिँ कति हुन आउँदो रहेछ नेपाली बजार अनुसार?
अब जस उहाँहरूलाई नै सोद्धाखेरि चाहिँ यो तपाईँको झन्डै झन्डै 2500 पर पिसको 2500मा बिक्री वितरण हुँदो रहेछ। लागु औषध प्रयोगकर्ताहरूले त्यसरी खरिद गरेर छन्। हुँदाखेरि 1000 थानको कुरा गर्ने हो भने त कति झन्डै 25 लाख भयो होला। 25 लाख बराबरीको पैसा चाहिँ यो हाम्रो बाहिर जान्थ्यो भनेर बुझ्नु पर्यो हामीले।
भनेपछि यो प्रहरीको रेकर्ड अनुसार अथवा लागु औषध ब्युरोको रेकर्ड अनुसार नै पहिलो भनिरहँदाखेरि चाहिँ यो तपाईँहरूले जुन स्टिङ गरेर समात्नुभयो नि, योभन्दा अगाडि पनि यो कारोबार चाहिँ कास्कीमा अथवा पोखरामा भएको रहेछ कि यो नै पहिलो रहेछ?
उहाँले त अब विदेशी नागरिक पनि हुनुहुन्छ, धेरै खोल्न चाहनुहुन्न। योभन्दा अगाडि यति ठुलो परिणाम आएको थिएन होला। किन थिएन होला भने यो त कुनै एउटा व्यक्तिले खरिद गर्न सक्ने कुरो पनि भएन। एउटा दुईवटा त्यसरी बिक्री हुन्थ्यो र उहाँहरूले बिक्री गर्नुहुन्थ्यो होला। त्यो हुँदाखेरि कोही न कोहीसँग त बरामद हुनुपर्ने हो। खासै त्यस्तो लागु औषध प्रयोगकर्ताहरूबाट एलएसडी हामीले बरामद गरिहालेको अवस्था थिएन पहिले। अब अरू अरू थुप्रै प्रकारका लागु औषधहरू त हामीले यो महिनामा मात्रै त्यो अत्याधिकै अनि बरामद गरेका छौँ, त्यो विवरण उपलब्ध पनि गराइसकेका छौँ हामीले तपाईँहरूलाई। त्यसरी हेर्दाखेरि यो चाहिँ मलाई लाग्छ यति ठुलो परिणाममा पहिलोपटक भित्रेको हुनसक्छ।
पोखराको मालेपाटनमा नि यहाँहरूले स्टिङ गर्नुभयो र ठुलो मात्रामा त्यहाँ नि लागु औषध बरामद गर्नुभएको थियो। त्यो चाहिँ नेपाली मूल्य बराबर बजार मूल्य अनुसार कति जति र कति थान के समात्नु भएको?
यो हामीले यो मालेपाटनमा यो झन्डै झन्डै 39,000 थान यो ट्यापेन्टाडोल ट्याब्लेट भनेर भन्छ। एक ठाउँबाट जुन मालेपाटनमा कुरा गर्नुभयो त्यसमा 38,340वटा ट्याब्लेट फेला परेको थियो। यो चाहिँ एकजना मानिसले उहाँले चाहिँ बिक्री वितरण गर्ने प्रयोजनकै लागि राख्नुभएको रहेछ। र यो पनि सम्भवतः मलाई लाग्छ कास्कीमा चाहिँ अन्त नभनौँ यति ठुलो परिणामको यो पहिलोपटकै होला। अब यसको चाहिँ हेरी हेरी हुँदो रहेछ। अब यो त्यस्तो महँगो लागु औषध त होइन, यो चाहिँ सहज उपलब्ध पनि हुन सक्ने, लुकीचोरी लुकाउन पनि सकिने हुँदाखेरि अब यो पनि अब यति ठुलो सङ्ख्यामा छ। अब यसको पनि अब तपाईँ 40 लाख भनेर भन्न सकिन्छ।
यो पनि ठुलो उपलब्धि हो।
यो ठुलो परिणाम हो। त्यसै गरी झन्डै यही एक महिनाकै अन्तरमा तपाईँको हामीले अर्को खैरो हिरोइन त्यो पनि ठुलो परिणाममा बरामद भएको छ। पैसा दुई ठाउँमा, एक ठाउँमा 11 लाख, एक ठाउँमा 21 लाख पनि बरामद भएको छ। त्यस हिसाबले गर्दाखेरि हाम्रो झन्डै 125 ग्राम मैले भनिहालेँ हाम्रो त्यो पनि बरामद भएको छ। हुँदाखेरि ठुलो परिणाममा लागु औषधहरू नियन्त्रणमा आइरहेको छ। यो प्रहरीले अलिकति सक्रियता पनि बढाएर हो र पोखरा लागु औषध प्रयोगकर्ताहरू चाहिँ अत्यन्तै धेरै भएको ठाउँ पनि हो। त्यस हिसाबले गर्दाखेरि पनि ठुलो परिणाममा बरामद चाहिँ भएको छ।
अन्त्यमा जस्तो योभन्दा अलिकति फरक प्रसङ्ग, अहिले चाहिँ गर्मी बढ्दो छ, गर्मी छल्नलाई भारतीय नागरिकहरू थुप्रै पर्यटकहरू पोखरा आएका छन् र कतिले बस्न पाएका छन्, कतिले चाहिँ पाएका छैनन्। केही छिटफुट सडकमा सुतेका भिडियो फोटोहरू पनि सार्वजनिक हुने गरेका छन्। यो विषयमा चाहिँ सेक्युरिटी थ्रेट कतिको बढिरहेको छ कास्की प्रहरीलाई र यसको चाँजो पाँजो मिलाउनलाई कस्तो भूमिका खेलिराख्नु भएको छ?
होइन, पर्यटकको सङ्ख्या बढ्नु, भारतीय पर्यटकको सङ्ख्या बढ्नु पनि आखिरमा सुखद पक्ष चाहिँ हो। अब विभिन्न सोसल मिडियामा नागरिकहरूले फोन त गर्नुहुन्छ, सडकमै सुत्नुभयो, सडकमै खाना बनाएर फोहोर बनाएर छोडेर हिँडिदिनु भयो, यो चाहिँ एकदमै फोहोर, विशेष गरी फोहोरसँग जोडेर फोन आउँछ। त्यस्तो अवस्थामा हामीले नगरपालिकासँग समन्वय गरेर नगर प्रहरीको समन्वय पनि हामीले हार्दिकतापूर्वक जानकारी गराउने हो, होइन। उहाँहरू पनि हाम्रो पाहुना हो। विशेष गरी सडकमा बस लिएर आउने र सडकमै सुत्ने, सडकमै पकाउने प्राय भारतीय हाम्रा मूलका पर्यटकहरू चाहिँ विशेष गरी मुक्तिनाथ धार्मिक पर्यटनको लागि र धार्मिक यात्राको रूपमा आएको पायौँ। र त्यसमा कतिपय कस्तो पनि हुँदो रहेछ भने एकदमै अब भनौँ न उहीँदेखि नै खानाहरू बनाउने सामानहरू लिएर सबै खाद्य सामग्री पनि लिएर आउने र आफै बनाउने, आफै खाने र बाहिरै सुत्ने पाइयो। यसको लागि हामीले नगरपालिकासँग समन्वय पनि गर्छौँ र जानकारी गराउँछौँ, उहाँहरूलाई अनुरोध गर्छौँ यसरी यहाँ चाहिँ बाहिरै पकाउने बाहिरै सुत्ने अलिकति नगर्नुहोस्, होइन, यहाँ चाहिँ फोहोरको कम गुनासो आउँछ भनेर उहाँहरूलाई हामीले अनुरोध गर्छौँ। अब त्यो कुनै ठुलो क्राइम गरेको हो भनेर कुनै प्रहरीले त्यसमा मुद्दा चलाउनु पर्ने अथवा प्रहरीले कुनै दफा लगाएर पक्राउ गर्नुपर्ने अवस्थाको होइन यो। यो हामीले सम्झाउने बुझाउने पर्ने कुरा हो यो।
अन्त्यमा आजको पत्रकार सम्मेलन र यो एक महिनाभित्रको अपरेसनमा कति महिला कति पुरुष र लागु औषध चाहिँ के के समात्नु भएको संक्षिप्त भनिदिनुहोस् न।
अब यसमा सरसर्ती भन्नुपर्दाखेरि अघि मैले यहाँले जानकारी पाइहाल्नुभयो, 206वटा मुद्दा दर्ता भयो विभिन्न शीर्षकमा, सबैभन्दा बढी के भन्ने मैले जानकारी गराएँ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले हरेक महिना अदालतबाट कैद तथा जरिवाना सुनाइएका तर फरारै हुनुभएका अरू हामीले 65 जना समातेका छौँ। र 65 जनामा गर्दाखेरि तपाईँको टोटल हामीले यो कति वर्ष र कति जरिवाना भन्ने हुन्छ। यसमा हामीले 65 जना समातेकोमा अदालतको फैसला कार्यान्वयन मात्रै हेर्ने हो भने 34 जना पुरुष र 31 जना महिला हुनुहुन्छ र टोटल कैद सजाय 14 वर्ष 4 महिना 29 दिन र 90,68,560 हामीले यो नगद जरिवाना पनि असुल उपर गरेका छौँ। यो पनि एउटा ठुलो उपलब्धि हो भन्ने लाग्छ। हाम्रो यो अदालतले फैसला गरेर कैद तथा जरिवाना तोकेकोहरू 65 जनालाई हामीले नियन्त्रण लिएर सामान्य जिल्ला अदालतमा बुझाउने, जरिवाना हुनेले जरिवाना तिर्ने, नभए कैद हुने कैदमा बस्ने अवस्था छ। यसदेखि बाहेक हामीले यसै महिनामा विदेशी पर्यटक बनेर आउने तर पोखरामा अशान्ति मचाउने 5 जना नियन्त्रणमा लिएर हामीले मुद्दै चलायौँ, जसमा 4 जना युगान्डाका महिलाहरू हुनुहुन्छ र 1 जना युक्रेनियन पुरुष हुनुहुन्छ। 3 जना डिपोर्टको लागि हामीले मुद्दा चलाइसके पछाडि काठमाडौँ बुझाइदिएका छौँ। उहाँहरू डिपोर्ट भइ पनि सक्नु भएको छ र अरू 2 जना मुद्दा चलिरहेको अवस्था छ, डिपोर्टको प्रक्रियामा हुनुहुन्छ। यो विदेशी नागरिकहरूलाई पनि हामीले अब शान्ति सुरक्षामै खलल पुर्याउने भएपछि मुद्दा चलाएर डिपोर्टकै अवस्थामा जानु परेको अवस्था छ। अब यसदेखि बाहेक त अब हाम्रो अन्य नर्मल अरू बेलाको जस्तै अब यो सामाजिक घटनाहरू घटिरहन्छन्, यसमा मुद्दा चलाउने प्रहरीले नियमित अब काम अदालती कारबाहीहरू गर्ने चलिरहेको हुन्छ।
अन्त्यमा जाँदा जाँदै तपाईँ कास्कीमा आइसके पछाडि एउटा अपरेसन 365 चलाउनु भएको थियो, त्यसको उपलब्धि राम्रै बजारमा देखियो, प्रभाव राम्रै देखियो, त्यो कन्टिन्यू छ कि अहिले स्टप भएको?
कन्टिन्यू छ। त्यो कुनै कन्टिन्यू छ भने हामीले सुरुवातमा अपरेसन गर्दाखेरि हाम्रो एग्रेसिभली धेरै ठुलो सङ्ख्यामा आएको थियो, किनभने सुरुवातमा एकदमै धेरै थियो। अहिले चाहिँ हामी फाट्ट फुट्ट दिनमा 5वटा 7वटा 5वटा 7वटा यो मोडिफाइड ध्वनि प्रदूषण गर्ने पड्काउँदै हिँड्ने मोटरसाइकलको कुरा हो यहाँले गरेको। त्यसो गर्दाखेरि अहिलेसम्म हाम्रो यो निरन्तर भएरै हो, आजको डेटसम्म आउँदाखेरि 700 भन्दा बढीलाई कारवाही भइसकेको छ। यो निरन्तर रहन्छ र निरन्तर हुनु पनि पर्छ। यो समाजको लागि साह्रै आतङ्कित पार्ने तत्त्वहरू पनि हुन् यिनीहरू।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, स्वास्थ्यले त्यति राम्रो साथ दिइरहेको छैन। पछिल्लो समयमा मौसम परिवर्तन हुँदै आउँदाखेरि तपाईँलाई पनि स्वास्थ्यले साथ नदिएको हुनसक्छ। आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ, चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र दिनदिनै बर्खा मासको याम छ, तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आफू पुग्ने गन्तव्यसम्मको बाटोको अवस्था के कस्तो छ भनेर ट्राफिकसँग अथवा प्रहरीसँग वा स्थानीय प्रशासन र पालिकासँग बुझेर मात्रै यात्रा गर्न म सबैमा अनुरोध गर्न चाहन्छु। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमिनलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ र सहयात्रा गरिदिने सबै मनहरूप्रति। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस् र सधैँभरि हामीलाई यसै गरी साथ दिनुहोला भन्दै यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.